लसो फ्याफुला एन्ड नमस्ते, म नायिका सुषमा थिङ तामाङ। तपाईँहरू हेर्दै हुनुहुन्छ DPR online TV. Please यसलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.
DPR online TV, तपाईँ हाम्रै नजिकको साथी। हेलो हजुर नमस्ते, म रमित लामा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ DPR online TV show. दर्शकवृन्द, आज हाम्रो सोमा यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्ति तामाङ चलचित्र क्षेत्रमा केही गरिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ हाम्रो DPR online TV सोमा। आउनुहोस्। तिमी त के हो, जति मेकअप गरे पनि कालै कालो देख्छ कि?
गोरी केटीहरूसँग हिँडेको होला, त्यही भएर त मलाई चाहिँ काली देख्छ।
तपाईँ नायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ तपाईँ है?
म नायिका हो र? म नायिका हो र?
तपाईँले नायिका भएर फिलिङ भएको छैन, नायिका जस्तो लाग्दैन तपाईँले?
म एउटा कलाकार हो, म यस्तो नायिका जस्तो मलाई त्यस्तो फिल भएको छैन, एउटा सामान्य कलाकार हो।
कलाकारलाई नायक नायिका भन्ने हो।
अब त्यो अरूले सम्बोधन गरेर भन्नुहुन्छ भने ओके, म पनि एक्सेप्ट गर्छु।
कस्तो एकदम गर्व लाग्छ तपाईँलाई नायिका भन्दाखेरि? तपाईँ एकदम मक्ख हुनुहुन्छ।
होइन, मलाई एउटा कलाकार भनेर सम्मान गर्दाखेरि चाहिँ एकदम खुसी हुन्छ, खुसी मिल्छ।
यस क्षेत्रमा लाग्नु कति भयो तपाईँ?
डेढ वर्ष समथिङ बल्ल।
नयाँ नयाँ हुनुहुन्छ,
नयाँ नै छु।
टिक्न कति गाह्रो छ?
एकदम धेरै गाह्रो छ।
किन टिक्न किन गाह्रो? तपाईँ त्यत्रो त्यत्रो दर्जनौँ फिल्म गरिसक्नु भएको एकदम।
होइन, भन्नाले यस्तो हुन्छ नि त, अब हाम्रो इन्डस्ट्री नै त्यस्तै छ। अब हाम्रो तामाङ इन्डस्ट्रीमा अब त्यति धेरै बजेट हुँदैन, मुभीहरू बनाउँदा पनि अलिक प्रब्लम पर्छ। अब त्यही अनुसारले अब डिरेक्टरहरूले पनि अब त्यही अनुसारले म्यानेज गरेर दिनुहुन्छ हामीलाई पारिश्रम पनि। अब त्यही भएर पनि अलिकति
पारिश्रमिकको कुरा गर्नुभयो तपाईँले, भन्न मिल्छ कति पाउनु भएको छ एउटा मुभी खेल्नको?
त्यो चाहिँ अहिले नखुल मलाई।
खुल्न मिल्दैन है, मलाई चाहिँ सुटुक्क भनिदिने कि।
अब अहिले यो इन्टरभ्यू पछाडि भन्छ है दाइले चाहिँ सुटुक्क कानमा।
ओके, जिउन एकदम सहज अलि गाह्रो त्यस्तो केही फिल भएको छ कलाकार क्षेत्रमा?
यस्तो हुन्छ कस्तो भने अब एउटा कलाकार भएपछि अब स्ट्यान्डर्ड भएर पनि हिँड्नुपर्छ र आफूले मेन्टेन पनि गर्न सक्नुपर्छ क्या। एउटा नर्मल लाइफ हो, नर्मल लाइफ जसरी हिँड्यो भने चाहिँ सायद मेन्टेन हुन्छ होला। एउटा ए म कलाकार हो भनेर एक त हाइफाई गरेर देखाएर हिँड्यो भने सायद त्यो मान्छेलाई चाहिँ अलिक गाह्रै पर्छ होला। म चाहिँ एकदम नर्मलै छु, मलाई चाहिँ एकदम ठिक छ।
तपाईँ यस क्षेत्रमा भर्खर भर्खर लाग्नु भएको छ, के थियो रहर थियो?
रहर भन्दा पनि अब मैले यो अब यस्तो फिल्ड, यो फिल्डमा आउँछ भनेर त मैले सोचेको पनि थिइनँ। म सानो स्कुलदेखि नै म एकदम डान्स गर्थेँ सानैदेखि। अनि मेरो आफ्नै काका चाहिँ यही फिल्डमा हुनुहुन्थ्यो, मलाई आफ्नै काका ल्याउनु भएको।
प्रेरणाको रूपमा लिनुपर्दा तपाईँले कुनै पनि व्यक्तिको नाम लिनुपर्दा
मेरो आफ्नै काका
काको नाम खुलाइदिनुहोस् न।
सिंहनाथ थिङ। यस।
सिंहनाथ थिङ र सुषमा थिङ नातिस्या। यताको बसाइ अब कति दिन तपाईँको?
अब हाम्रो 20 तारिकमा रिटर्न छ। अब हेरौँ, अब टिकट अब सार्न पनि सक्छ इफ काम यहाँ भयो भने। अब काम भएन भने त हामी फर्किन्छौँ पनि होला, not sure.
Confirm छैन। मैले अघि नै भनिसकेँ, यतै फेरि घर गरेर चाहिँ नबस्नु।
त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। यदि बस्यो भने कामको सिलसिलालाई बस्छ, नभए त्यो बसिँदैन होला।
बाल्यकाल कस्तो थियो तपाईँको?
बाल्यकाल मेरो अलि छुट्टै टाइपको छ।
ओके, हामी अब तपाईँको बाल्यकाल होइन, तपाईँको ब्याकग्राउन्ड हामी बुझ्न चाहे। यो क्षेत्रमा तपाईँ अब भविष्यसम्म रहन्छ या तपाईँले रहरमै सीमित गर्नुहुन्छ?
होइन, अब सकेसम्म निरन्तर दिने हो, मेरो सोच पनि छ। मेरो अब अहिले आएर त एम जस्तो नै भइसक्यो होइन। हेर्दै जाउँ के हुन्छ, अब समयले कुन ठाउँमा गएर छोडिन्छ कि या साथसाथै डोराइ लान्छ, let's see.
यति राम्रै हुनुहुन्छ? बोयफ्रेन्ड छ?
हो र? म राम्री छु?
बोयफ्रेन्ड छ?
नहसाउनु नि दाइ, त्यस्तो बोयफ्रेन्ड सोध्ने कुरा हो अरे।
होइन, भएन। ओके, अभियसली अब एउटा आर्टिस्ट हो होइन, अब बोयफ्रेन्ड त एकदम हुन्छ नै त्यो।
होइन, सरी, प्रमिस, मेरो बोयफ्रेन्ड छैन। दर्शकहरूले जान।
होइन, यो त मिडिया हो, यो त मिडिया हो होइन फेरि।
यस, मेरो बोयफ्रेन्ड छैन, प्रमिस, मेरो बोयफ्रेन्ड छैन।
ओहो, ओके
मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु, कतिपय दर्शकहरू भ्रममा पनि पर्न सक्नुहुन्छ। अब किनभने अब यो फिल्डमा परिसकेपछि हरेक मानिससँग नाम जोडेर आउँछ, आइरहेको पनि छ, तर त्यसमा ड्याम केर्दिनँ।
ओके दर्शकवृन्द है, अब यता भ्याकेन्सी यता एकदम ओपन है, यता खाली हुनुहुन्छ, कोही तपाईँहरू हुनुहुन्छ भने यता सुषमा थिङलाई I love you ठोके पनि हुन्छ तपाईँहरू।
मेरो मन खाली छ एकदम 100%।
कन्फर्म हो? ओके, हामी एकदम छोटो मिठो होइन कुराकानी एकदम हामीले गरेँ होइन। तपाईँ एकदम राम्री, तपाईँसँग एकदम हामी इन्टरभ्यू लिन पाउँदा हामी गर्व, ओहो हामी पनि भाग्यमानी।
मलेसियामा आएर रमित तामाङ दाई मेरो एकदम आदरणीय ज्यूसँग बसेर यसरी मेरो के भन्छ
मनको कुरा
दुई शब्द राख्ने मौका पाउँदा झन् मलाई एकदम धेरै खुसी भएको छु।
सुषमा थिङ भनेर चिन्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ लास्टमा?
लास्टमा आएर अब मैले सोचेको पनि थिएन होइन मलेसियामा आउँछु भन्ने, झन् मैले त्यो त सोचेको पनि थिएन कि हाम्रो भिसा पाउँछ कि पाउँदैन भन्ने पनि उयसमा कन्फ्युजमा थियो। अनि अब लकले साथ दियो भनौँ न, अनि फाइनल हामीले भिसा पनि पायो। अनि मैले मलेसिया पनि आयो, यहाँ आएर झन् यति धेरै के अरे माया पायो नि त, मैले सोचेको थिएन त, म त एकदम धेरै खुसी भएको छु क्या
कतिले त अहिले पनि भन्यो होला है।
भन्नुभएको छ।
अब लास्टमा बाँकी केही मैले सोध्नुपर्ने कि
खोइ त्यो त हजुरलाई थाहा होला नि, के सोध्नु पर्ने, मलाई त थाहा छैन।
जस्तो लागेको चाहिँ कि अब हामी प्रोग्रामको के अन्तिम चरणमा छौँ नि त हामी।
त्यस्तो त खासै केही लागेको छैन।
ओके दर्शकवृन्द, हामी चाहिँ अब प्रोग्रामको अन्तिम चरणमा हामी सुषमा थिङसँग केही तिता मिठा कुराहरू गरेँ होइन। अब फेरि हामी नेक्स्ट एपिसोडमा हामी अर्को सुन्दर अथवा ह्यान्डसम हामी आर्टिस्टलाई लिएर उपस्थित हुने नै छौँ होइन। अहिलेको लागि चाहिँ